बागलुङमा विगत वर्षहरूमा भन्दा यस वर्ष आलु उत्पादनमा कमी आएको छ। कमी आउनुमा मौसम परिवर्तनसँगै नियमित वर्षा नहुनु, अनुदान केन्द्रित किसान हुनु, रोग किराको प्रकोपको कारण उत्पादनमा कमी आएको छ। 2080-81मा 3 करोड 60 लाख रुपैयाँ अनुदान दिएकोमा 2081-82मा 1 करोड 49 लाख र अहिले 55 लाख किसानलाई अनुदान दिइएको छ। अनुदान घट्दै जाँदा आलु खेतीमा उत्पादनमा कमी आएको जिल्ला कृषि ज्ञान केन्द्रका सूचना अधिकृत सन्तोष अधिकारीले बताउनु भयो।
पुरानो अघिल्लो वर्षको चाहिँ बालीलाई फेरि छोडिहाल्ने जस्तो त्यो क्रम चाहिँ देखिएको छ।
जिल्लामा गत वर्ष 3700 हेक्टरमा लगाइएको आलु अहिले 2860 हेक्टरमा लगाइएको छ। गत वर्ष 56,240 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष 55,600 मेट्रिक टन उत्पादन भएको छ। झन्डै गत वर्ष 2 अर्ब 60 करोडको आलु बिक्री भएकोमा अहिले 1 अर्ब 94 करोडको आलु बिक्री भएको तथ्याङ्क देखिन्छ। बागलुङमा नै उत्पादन भएको आलु प्रति केजी 70 रुपियाँ, मुस्ताङबाट आउने प्रति केजी 85 रुपियाँ र भारतबाट आउने हिमाचल आलु 50 रुपियाँमा बिक्री हुँदै आएको छ। बागलुङमा झन्डै 15वटा होलसेल व्यापारीहरू रहेका छन्। उनीहरूले यहाँ उत्पादन भएको आलु मुस्किलले 5 महिनालाई मात्र पुग्ने बताउँछन्।
क्वालिटीको उत्पादन नै छैन, रेट महँगो छ यहाँको।
बागलुङमा होटल, होस्टेल लगायत ठेक्कामा खुवाइने तथा सङ्घ संस्थाहरूलाई तराईबाट आउने सस्तो आलु खुवाउने गरिन्छ। जिल्लामा तराईबाट झन्डै मासिक 1000 क्विन्टल आउने गर्दछ। तथ्याङ्क हेर्दा वार्षिक जिल्लाबाट झन्डै 1000 क्विन्टल आलु जाने गरेको पाइन्छ। बागलुङमा ढोरपाटन, ताराखोला, काठेखोला, जैमिनी, दमे क्षेत्र, रणसिंहकिटेनी, निसी खोलालाई आलु पकेटको रूपमा मानिन्छ। फागुनमा लगाइएको आलु असार र कार्तिकमा लगाइएको माघमा आलु निकाल्ने गरिन्छ। आलु डाटा बेसमा भन्दा पनि उत्पादनमा जोड दिनुपर्ने स्थानीयवासीहरूको माग रहेको छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।